अब यसरी पयोव्रत धर्मको पालना गरिसकेपछि जब आफ्नै माया स्वीकार गरेर गर्भमा बस्नुभएको भगवान अब भाद्र महिना शुक्ल पक्ष आज विजया द्वादशीका तिथिका दिन अभिजित मुहूर्तमा अदितिको गर्भबाट प्रकट हुन लाग्नुभयो। बोलिए बामन भगवानको। अब उहाँका चारै हात शङ्ख चक्र गदा पद्मले सुशोभित भएका थिए। उहाँका सुन्दर पीताम्बर वस्त्र वनमाली तथा कण्ठमा कौस्तुभमणि धारण गर्नुभएको थियो। अब भगवान प्रकट हुँदा उहाँका कान्तिले आज काश्यपका आश्रम नै उज्यालो भएको थियो। देवता, सिद्ध, गन्धर्व, अप्सरा तथा मनुष्य उहाँका कान्तिले आज हेर्दा हेर्दै भगवान आफ्नो रूप समेटेर बामन बटुक ब्रह्मचारी बन्न लाग्नुभयो। साक्षात् भगवानलाई पुत्र रूपमा आज पाएर अदिति र कश्यप दुवैले आज हर्षित भएर उनीहरूले भगवानका जात कर्म आदि संस्कारहरू गर्न लाग्नुभयो। अब भगवानको उपनयन हुने दिन सूर्यले गायत्री मन्त्र, बृहस्पतिले जनै, कश्यपले मेखला, पृथ्वीले आज मृगचर्म अनि चन्द्रमाले दण्ड, अदितिले कौपिन र कटी वस्त्र, आकाश देवताले छाता, ब्रह्माले कमण्डलो, सप्तऋषिले कुश र सरस्वतीले रुद्राक्ष माला दिनुभयो। आज यो बालकको जात कर्मादि उपनयन संस्कार हो। यो बालकले आज कीर्ति बढ्नेछ, राम्रो हुनेछ भनेर सारा देवी देवताहरूले अनेक थरी दिन लागे। त्यति मात्रै कहाँ हो र अनि कुबेरले आएर भिक्षा पात्र दिनु, भगवतीले भिक्षा दिनु। उपनयन समाप्ति भइसकेपछि बामन भगवान अब बलिको यज्ञ स्थल नर्मदा नदीको तटमा रहेको भृगु कक्ष नाम गरेका स्थानतिर जानुभयो। आज बलिले यसरी राजाका आज देवताहरूका स्वर्गबाट हरण गरेर आज देवताहरूलाई स्वर्गबाट वञ्चित बनाएको छ। आज बलिलाई पनि म च्युत नगरी छाड्दिन भएर बामन भगवान यसरी आज बलिले यज्ञ गरेका स्थानमा जानुभयो। अब यज्ञ स्थलमा यसो हेर्दाखेरि त सुन्दर बालक सानो ब्रह्मचारी आएको देखेर आज भृगुपुत्र शुक्राचार्य सहित सबैले उठेर स्वागत गरे। लौ न यो कस्तो आश्चर्य, मैले यत्रो ठुलो यज्ञ गर्न लागेको, त्यही यज्ञमा आएर आज यस्तो बटुक आउने, म त कस्तो भाग्यमानी रहेछु। मेरो भाग्यको उदय भएर नै मैले यस्ता साना बटुक ब्राह्मणलाई पाएको हुँ भनेर आज उठेर स्वागत गरे। बलिले अत्यन्तै खुसी भएर आसनमा बसाए, हात पाउ धोएर शिरमा सेचन गर्दै भने, स्वागतम ते नमस्तुभ्यं ब्राह्मण के करवामते ब्रह्मर्षीणां तपसाक्षान् मन्ये त्वार्य वपुर्धरम। हे ब्राह्मण कुमार, म हजुरको स्वागत गर्दछु, आज्ञा दिनुहोस्, म के सेवा गरौँ? हे आर्य, मलाई यस्तो लाग्दैछ कि ठुला ठुला ब्रह्मर्षिले गरेका तपस्या नै आज मूर्तिमान भएर मेरा अगाडि आउनुभएको छ। किनकि तपाईँ जस्ता ब्राह्मण पाउनु भनेका मेरा लागि अहो भाग्य हो। यस्तो बटुक ब्राह्मण पाउनु भनेका मेरो भाग्यको उदय भएर मात्रै मैले प्राप्त गरेको छु। त्यस कारणले गर्दामा प्रभु मैले भनौँ हजुरको के सेवा गरौँ, हजुरको मैले के सेवा गर्न सक्छु भएर यज्ञमा हजुर आउनाले आज मेरा पितृहरू तृप्त भए, मेरा वंश पवित्र भयो, मैले गरेको यज्ञ पनि सफल भयो। हे ब्रह्मचारी भन्नुहोस्, हजुर मसँग के चाहनुहुन्छ भनेर आज यसरी त्यो बटुक ब्राह्मणले, त्यो बामनले आज बामन भगवानले यसरी आज बलिले बामन भगवानलाई यसरी भन्न लाग्नुभयो। दान दिनमा श्रेष्ठ बलिका कुरा सुनेर आज बामन भगवानले भन्न लाग्नुभयो, तिम्रा वंशमा एक पटक दिन्छु भनेर फेरि नदिने त्यस्ता कृपण पुरुष कोही पनि पैदा भएका छैनन्। तिम्रा कुलमा हिरण्याक्ष पैदा भए, हिरण्यकश्यपु जस्ता वीरदेखि आज ब्राह्मण भक्त प्रहलाद र विरोचनसम्मको जन्म पनि तिम्रै कुलमा भएको थियो। तिम्रा कुलमा दान दिनमा अत्यन्तै सुरवीर मानिने तिम्रा कुलमा त्यस्ता दान दिने भए नदिने कोही पनि छैन, छल गर्ने पनि कोही छैन। तिमीहरू त दान दिनमा अब्बल मानिन्छौ। तिम्रो माता पिता आज विरोचनले ब्राह्मणको भेष बनाएर माग्न आएका देवतालाई पनि यो छल हो भन्ने जान्दा जान्दै पनि आफ्नो आयुसम्म पनि दिनुभएको थियो आफ्ना। त्यस्ता कारणले गर्दा अहिले तिमी त्यही धर्मको पालना गर्दैछौ जुन धर्म शुक्राचार्य आदि गृहस्थ ब्राह्मण तथा प्रहलाद आदि यशस्वी वीरले पालना गरेका छन्। तिमी मागेको वस्तु दिने दातामा सर्वश्रेष्ठ हो। मलाई तिमीले पदानि त्रीणि दैत्येन्द्रम समितानि पदा मम, मलाई तिमीले केही दिनु पर्दैन। तिमीले मलाई मेरा पाउले नापेर 3 पाउ भूमि देऊ, त्यति भए म तृप्त हुन्छु, मात्र मलाई 3 पाउ भूमि दिए हुन्छ भनेर बामन भगवानले यसरी भनिसकेपछि अब बलि महाराज हाँस्दै हाँस्दै भन्न लागे, हे बटु, कुरा जतिकै वृद्धिका जस्ता गरे पनि आखिर तपाईँ बालकै हुनुहुँदो रहेछ। लाभ हानिको ज्ञान तपाईँलाई छैन, त्यसैले द्वीपका द्वीप दिन सक्ने मसँग पनि केवल 3 पाउ भूमि मात्रै माग्नुभयो, त्यही पनि हजुर सानो बालकको पाइलाले नापेर। त्यो म त आज मेरा पूर्वदेखि पश्चिमसम्म सारा मेरा राज्य छन्, मैले तपाईँलाई जति पनि भूमि दिन सक्छु, तर तपाईँले जम्मा 3 पाउ भूमि माग्नुभयो। ल माग्नुहोस्, अरू पनि के के माग्ने इच्छा छ भनेर भनिसकेपछि आज बामन भगवान भन्नुहुन्छ, हे बलि, पृथ्वीमा भएका जम्मै कुरा एउटै मान्छेको भए पनि उसले सन्तोष मान्दैन, इन्द्रियलाई जित्न नसकेर आज अभिमान गरेर हिँडेको हुन्छ। उसलाई जति नै भए पनि पुग्दैन। पहिला पहिला व्यक्तिहरू सानो एउटा घर मात्र भए पनि पुग्थ्यो, त्यसपछि जग्गा जमिन जोड्न मन लाग्यो, त्यसपछि सारा सम्पत्ति जति नै भए पनि यो मनुष्यलाई पुग्दैन। त्यस कारणले गर्दामा प्रभु मलाई अरू केही पनि चाहिँदैन, यही 3 पाइला भूमि हजुरले दिनुभयो भने म यसमै तृप्त भएर हिँड्नेछु। प्रभु मलाई अरू सम्पत्तिको आश छैन, केवल मेरो शरीर अट्ने 3 पाइला मात्र भए मलाई पुग्छ। शास्त्रले बताएको पद्धति अनुसार कर्म गर्दै जाँदा प्रारब्धले जे भेटिन्छ त्यसमै सन्तुष्ट रहने मेरो बानी छ। त्यस कारणले गर्दामा मलाई धेरै धनको अपेक्षा पनि छैन। आफ्नो मृत्युवरण गर्दाखेरि आफू छोपिने मात्र भूमि भए पुग्छ, मलाई अरू केही पनि चाहिँदैन। स्वत आफै प्राप्त वस्तु अथवा भोगमा सन्तोष गर्नु मोक्षका कारण हो, तर त्यही कुरामा सन्तोष गरिएन भने त्यसले मनुष्यलाई जन्म मृत्युको चक्रमा पार्छ। त्यस कारणले गर्दामा मनुष्य त कहिले पनि सन्तोष हुँदैनन्। त्यस कारणले गर्दामा अनेक चक्रमा परिरहेका हुन्छन्, अनेक नरकमा परिरहेका हुन्छन्। मानिसले आफूलाई चाहिने भन्दा भूमिको धेरै सञ्चय कहिले पनि नगर्नु। मानिसले आफूलाई चाहिने भन्दा धेरै धनको सञ्चय पनि नगर्नु। त्यही धनका कारणले गर्दामा मान्छे नरकमा जान सक्छ, त्यही धनका कारणले गर्दामा जीवनको क्षति हुन सक्छ। त्यही भएर आफूलाई जति चाहिने हो त्यति मात्रै धनको सञ्चय गर्नु भनेर आज बलि बामनले यसरी कुरा बामनले आज यसरी कुरा बलिको सामुमा गरिसकेपछि हुन्छ, हजुरले जे भन्नुहुन्छ म त्यति मात्रै दिन्छु। आज जसको जीवन निर्वाह ठिक ढङ्गले चल्दछ उसैले संसारमा जप तप दान आदि परोपकार कर्म गर्छ। जसको जीवनमा असन्तोषै छैन भने त्यो व्यक्तिले दान पनि गर्दैन, पुण्य पनि गर्दैन। त्यही भएर धेरै धन सम्पत्ति भयो भने के हुन्छ? अभिमान बढ्छ, दान पुण्य गर्दैन रे आमा। बुझ्नुभयो नि? त्यही भएर धेरै धन सम्पत्तिको सञ्चय गर्नु हुँदैन। धेरै धन सम्पत्तिको सञ्चय बढ्यो भने आफूमा घमण्ड आउन सक्छ भनेर आज शास्त्रले बताउँदै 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 गएको छ।
अनि यसरी आज बलिले भने मैले अघि दिन्छु भनेको छु, अब मलाई नदिँदा त पाप लागिहाल्छ प्रभु, मैले हजुरलाई 3 पाइला भूमि दिन्छु भनेको म पक्कै पनि दिइहाल्छु। लौ त्यसो भए हजुरलाई जति चाहिएको छ म त्यति लिनुहोस्, म तपाईँलाई पनि पाउ भूमि नापेर दिन्छु। बामनसँग यति भनेर बलिले आज सङ्कल्प हातमा लिएर जौ तिल कुश पानी लियो। कुनै पनि जे कुरा पनि दान गर्दा सङ्कल्प बिना दान गरियो भने त्यो दान गरेको दान हुँदैन। यति कुरा बुझ्नुपर्छ। हामीले जे दान गर्दा पनि कुश तिल पानी हातमा समातेर नाम गोत्र सम्झेर मैले यो ब्राह्मणको लागि यसको लागि यो चिज यसरी दान गर्दैछु भनेर सङ्कल्प गर्नुपर्छ। यसरी सङ्कल्प गरेर लिएको दिएको चिज मात्रमा दान हुन्छ, नत्र त्यो दान हुँदैन। हजुरले दिएको दान मानिँदैन। त्यही भएर सङ्कल्प गर्नुपर्छ। आज यसरी बलिले पनि 3 पाइला भूमि मात्र भए पनि दान गर्छु भनेर अब तिल पानी लिएर समात्न लागे। हेर परीक्षित, आज बामनको लीला शुक्राचार्यले ट्याक्क थाहा पाइहाल्नुभयो। उनी बलिलाई एकान्तमा बोलाएर भने, तिमीले आज 3 पाइला भूमि दान गर्छु भन्यौ, आज तिम्रो सर्वस्व जानेवाला छ। यो बलि आज यो बामनका भेषमा आज विष्णु भगवान साक्षात आउनुभएको कुरा तिमीलाई थाहा छैन। त्यही भएर तिमीले उसलाई यो भूमि दिनु हुँदैन। आफूले जति दिनु मन त्यति देऊ, उसले मागे अनुसारले कहिले पनि नदिनु है भनेर आज बलिलाई भनिसकेपछि, प्रभु म त सङ्कल्पमा पक्का छु, मेरा पुर्खादेखि मेरा हजुरबा प्रहलाद पनि आज सङ्कल्प मैले प्रतिज्ञा गरिसकेपछि दिन्छु। मैले त्यो सानो बालकलाई प्रतिज्ञा गरिसके कि मैले 3 पाइला भूमि दिन्छु भनेर, अब म दिन्छु भनिसकेपछि पछि हट्न सक्दिनँ, किनकि म वचनमा पक्का छु। त्यस कारणले गर्दामा मलाई हजुरले नछेक्नुहोस्, नरोक्नुहोस्, हजुर आफ्नो बाटो जानुहोस् भनेर आज शुक्राचार्यले भनिसकेपछि अब शुक्राचार्यले मनुष्यले आफूसँग भएको धनलाई जम्मा 5 भागमा लाउनु पर्छ। हे प्रभु, मेरो दानै गरेर सर्वस्व सिद्धेछ भने सिद्धेछ, के भएर मलाई मैले दानै गरेको, नचाहिँदो काम केही गरेको होइन, दान गर्दामा मेरो सम्पत्ति सिद्धेछ भने पनि सिद्धेछ भनेर बलिले भन्न लागे। मनुष्यले आफूसँग भएको धनलाई जम्मा 5 भाग लगाएर पहिलो भाग धर्मका लागि छुट्याउनु। कमाउने बित्तिकै धर्मका लागि छुट्याइयो भने अरू बाँकी रहेको धन हाम्रो के हुन्छ भन्दाखेरिमा शुद्ध हुन्छ। अनि दोस्रो भाग यस नामका लागि कतै दान गर्ने हो कि आफ्नो कीर्तिको लागि खर्च गर्नु। तेस्रो भाग चाहिँ धन कमाउनका लागि सञ्चय गरेर राख्नु, धन बढाउनका लागि। अनि चौथो भाग आफू भोग्नको लागि, आफ्नो जीवन उपयोग गर्नका लागि। अनि पाँचौँ भाग भनेका स्वजनका लागि खर्च गर्नु, आफ्ना इष्टमित्रहरूका लागि खर्च गर्नु, दाजुभाइका लागि खर्च गर्नु भनेर शास्त्रमा यो सम्पत्तिलाई 5 भागमा विभाजन गरिएको छ यो धनलाई भने मैले पहिलो भाग धर्मलाई भनेको छु, त्यही धर्मका लागि मेरा सारा सम्पत्ति जाला, अरू के नै होला भनेर आज बलिले यसो भने। अब बलिले मैले अघि दिन्छु भनेको छु, अब नदिँदा मलाई साह्रै पाप लाग्छ भनिसकेपछि शुक्राचार्य भन्नुहुन्छ, घर व्यवहार मिलाउँदा, त्यस कारणले गर्दा रमाइलो गर्दा, अनि त्यसै विवाहका लागि विवाह कन्याको विवाह भइरहेको छैन त्यस्तो बेलामा, अनि काहीँ गाईको हत्या भइरहेको छ, काहीँ ब्राह्मणको हत्या भइरहेको छ भने यस्ता ठाउँमा झुटो बोल्दा पनि तिमीलाई पाप लाग्दैन। तिमीले नचाहिँदो कर्म गरेका छैनौ, चोरेको छैनौ, डकैती गरेको छैनौ। अब कोही कन्याको विवाह भएको छैन, फलानु व्यक्ति जागिर नखाने, कमाउँछ महिना 1 लाख भन्दा नि केही फरक पर्दैन रे, किनकि त्यो उद्धारै हो। अब उसको विवाह हुन सकेको छैन, उमेर पुगिसक्यो है, अब चाहिँ केटो बोल्न सके लाटो भयो भने मजाले बोल्छ भन्दा नि केही फरक पर्दैन रे, शास्त्रले बताएको कुरा है। अनि काहीँ गौमाताको हत्या भइरहेको छ भने त्यहाँ गौमाताको हत्या हुँदाखेरिमा केही झुटो बोलेर गौमाताको रक्षा हुन्छ भने हामीले त्यस्तो ठाउँमा पनि झुटो बोलेर हामीलाई पाप लाग्दैन है। अनि ब्राह्मणको हत्या भइरहेको छ, ब्राह्मणलाई कसैले अपमान गरिरहेको छ, त्यस्तो बेलामा पनि हामीले कसैसँग झुट बोलेर त्यो ब्राह्मणको आज जीवन जोगिन्छ भने त्यस्तो बेलामा पनि हामीले झुट बोल्दाखेरि हामीलाई पाप लाग्दैन। त्यस्तै हो, तिमीले पनि घर व्यवहार मिलाउनका लागि यो झुट बोलेको मानिनेछ। त्यस कारणले गर्दामा तिमीले झुट बोल्दा केही पनि फरक पर्दैन भनेर आज शुक्राचार्य गुरुले अर्ती सुनेर बलिले भने, हे गुरुदेव, हजुरले भनेको कुरा एकदम सत्य हो, मैले बुझेको छु। तर अर्थ, काम, यश र आजीवनका बाधा नपार्नु नै गृहस्थ धर्मको लागि महत्त्वपूर्ण अङ्ग हो। परन्तु म आज प्रहलादका नाति हुँ, मैले एकपटक दिने प्रतिज्ञा गरिसकेपछि दिन्छु दिन्छु, किनकि मेरो जीवन नै किन सखाप नहोस्। म नरकमा जान कहिले डराउन्न, म आज पापी हुन कहिले पनि डराउन्न, तर मैले बोलेको वचन खेर फाल्न पर्यो भने मलाई ठुलो डर लाग्छ भनेर आज बलि महाराजले यस्ता किसिमका कुरा गर्नुभयो। धनका लोभले अब म कसरी दिन्न भनौँ? पृथ्वीले भनेकी छिन्, असत्यभन्दा ठुलो कुनै धर्म छैन, अधर्म छैन। म सबै सहन सक्छु, तर झुटो मनुष्य सहन गर्न सक्दिनँ भनेर पृथ्वी माताले भनेकी छिन्। के म सत्य साबित हुन्छु त? मैले आज बामनलाई त्यो भूमि नदिँदा म झुटो साबित हुन्छु, त्यही भएर पृथ्वी माताको म कहिले अपमान गर्न सक्दिनँ भनेर आज यस्ता यस्ता कुरा गरेर अब सङ्कल्प गर्न लागे। शुक्राचार्य गुरुलाई साह्रै रिस उठ्यो, त्यहाँबाट फन्केर उहाँ हिँड्नुभयो। त्यसपछि शुक्राचार्य गुरु कहाँ गएर बस्नुभएछ त भन्दाखेरिमा त्यो सङ्कल्प गर्नको लागि करुवा ल्याउनु भएको त्यो करुवाको टुटीमा गएर शुक्राचार्य गुरु बस्नुभएको थियो। यानि कि त्यहाँबाट जल नझरेर सङ्कल्प पुरा नहोस् भन्नका निमित्त। अब आज बलि दम्पतिले सङ्कल्प मिलेर गर्न लागे। यसो जल झार्न आँटेको त त्यहाँबाट जल नै झर्दैन। लौ न यो के भयो भनेर यसो त्यो कुशको दर एउटा टुक्रा लिएर त्यो करुवाको प्वालमा यसो घोच्नु भएको थियो त शुक्राचार्य गुरुको आँखा नै फुटिहाल्यो। अब शुक्राचार्य गुरु आँखा छाम्दै छाम्दै कुद्न लाग्नुभयो, बलि तेरो ऐश्वर्य च्युत होस्, तँलाई मैले श्राप दिन्छु, तेरा धन सम्पत्ति सारा च्युत भएर जाओस्। आज तैँले मैले भनेको मानेको छैनस्, त्यही भएर तेरा आज सारा सम्पत्तिहरू नष्ट भएर जाउन् भनेर आज कसले श्राप दियो भन्दाखेरिमा शुक्राचार्य गुरुले। शुक्राचार्य गुरुले कसलाई? बलि राजालाई श्राप दिनुभयो। यसरी श्राप दिइसकेपछि अब बलि राजाले अब केही पनि नबोलिकन सङ्कल्प दिन लाग्नुभयो। अब सङ्कल्प दिइसकेपछि थाप्ने बित्तिकै बामन भगवानको शरीर त यत्रो विशाल भयो कि यत्रो विशाल भयो कि हेर्नै नसक्ने परेर ठुलो हुन लाग्यो। पृथ्वी, आकाश, दिशा, स्वर्ग, पाताल, समुद्र, पक्षी, पशु, मनुष्य, देव सबै उहाँकै शरीरभित्र देखिन थाले। भगवानले पहिलो पाउमा सारा पृथ्वीको अतल, वितल, सुतल, रसातल, पाताल सारा नापिदिनु भयो। अनि दोस्रो भागले स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक र सत्यलोक पनि दोस्रो भागले नापिदिनु भयो। अब हे बलि महाराज, मैले तेस्रो भाग अब कहाँ राखौँ? तिम्रा सारा सम्पत्ति, तिम्रा सारा भूरलोक, भुवरलोक, जनलोक, सत्यलोक, तपलोक, अतल, वितल, सुतल, तलातल, रसातल, पाताल मैले सारा नापिसकेँ। मैले तेस्रो पाइला अब कहाँ राखौँ भन्दा अर्को पाइने ठाउँ छैन। उहाँका सारा सम्पत्ति नापिदिनु भयो। अब बलिका राज्य नाप्दा सत्यलोक पुगेको बामनका चरण कमल ब्रह्माले धुनुभयो। त्यत्रो ठुलो चरण भएछ उहाँको। त्यो जललाई गङ्गा भनिन्छ। कालान्तरमा तिनै गङ्गा ब्रह्मलोकबाट स्वर्ग हुँदै आज भागीरथी गङ्गामा नामले पृथ्वीमा झरेर लोकलाई पवित्र बनाउँदै बग्दछिन्। गङ्गा माताको आज बलिको सर्वस्व खिसिएको देखेर अन्य दैत्यले विचार गरे, हाम्रा स्वामी बलिले आज बलिले यज्ञको दीक्षा लिएका छन्, उनी कसैसँग युद्ध गर्दैन, कसैलाई दण्ड दिँदैनन्। यस्तो अवसर पाएर विष्णुले छल गरे, विष्णुले छल गरे भनेर सारा दैत्य निराश हुन लागे। यसो भन्दै बलिका अनुसार दैत्यले देवतामाथि अब आक्रमण गर्न लागे। तर शुक्राचार्यको श्राप सम्झेर बलिले तिनीहरूलाई सम्झाउँदै भने, सैनिक हो, कयौँ पटक हामीले युद्धमा देवता सेनालाई जित्यौँ, तर आज दैव हाम्रो अनुकूल छैन।
समयको प्रतीक्षा गर, दैव अनुकूल भएपछि फेरि देवतामाथि आक्रमण गरौँला, तर अहिले चाहिँ आक्रमण नगर्नु है। अब बलिले यसरी सम्झाइसकेपछि दैत्य सेनाले आक्रमण गरेनन्। भगवानले बलिको धैर्यको परीक्षा गर्ने विचार गर्नुभयो। अनि गरुडलाई बोलाएर वरुण पासद्वारा उसलाई बाँधेर भन्नुभयो, हे बलि, तिमीले 3 पाउ भूमिको संकल्प गरेका थियौ, तर मैले 2 पाउ मात्रै पाएँ, अब 1 पाउ कहाँबाट दिन्छौ, कसरी दिन्छौ? मैले सारा भूमि नापिसकेँ, अब तेस्रो पाइला म कहाँ राखौँ? यति भनिसकेपछि पहिला दिन्छु भनेर पछि भनिरा झुटो बोलेको पापले तिमीलाई नरकमा जाग्ला। अब के गर्छौ भन्दा अब बलिले विचलित नभइकन भन्न लागे, प्रभु म संकल्पमा एकदमै तयार छु, प्रतिबद्धता गर्छु, म हजुरलाई मैले बोलेका कुरा पक्कै पनि पुर्याउँछु। यो समस्त प्राणीको आराध्य हजुरको कीर्ति बडो छ। मेरो कुराले असत्य नसम्झनुहोस् कि म आफ्नो वचनलाई सत्य गरेर देखाउँछु। मलाई नरक परिन्छ, राज्य च्युत हुन्छ भन्ने डर छैन, तर मलाई यति डर छ कि म आफ्नो वचनबाट च्युत पो हुन्छु कि भन्ने डर छ। त्यस कुरामा म पक्कै पनि हजुरलाई दिन्छु, तर आफ्ना अपकीर्ति होला कि भन्ने डर चाहिँ सधैँ लागिरहन्छ मलाई। हजुर सबैको गुरु हुनुहुन्छ, मदान्ध दैत्यको मदनाश गरेर तिनीहरूलाई होसमा ल्याउने पनि हजुर नै हुनुहुन्छ। हजुर यदि कृपालु हुनुहुन्छ कि द्वेषपूर्वक भए पनि आफूले मन लगाउने योगीले पाउने परम गति प्रदान गर्नुहुन्छ। त्यही भएर म हजुरलाई आफ्नो वचनबाट केही पर भाग्न दिन्न। हे सुजन हो, धनले मातिएकाले अर्काको तिरस्कार गर्दछन्, मेरा भक्तले अर्काको तिरस्कार गर्नु हुँदैन। त्यसैले म जसमाथि वास्तविक कृपा गर्छु पहिला त्यसको धन नै खोसिदिन्छु। त्यही भएर भगवानले यस्तो भन्नुभयो कि म आज परीक्षा लिन्छु कि धनहीन हुँदा पनि मेरा भक्तले मलाई सेवा गर्छ कि गर्दैन। धनहीन हुँदा पनि, रोग लाग्दा पनि, आफू काम गर्न नसक्ने हुँदा पनि भक्तले मेरो प्रेम गर्छ कि गर्दैन, पहिला म परीक्षा लिन्छु। बलि, तिमी पनि मेरो परम भक्त हो, त्यही भएर तिमीलाई मैले सम्पत्तिबाट च्युत पारेर तिम्रो परीक्षा लिएको हुँ। अब तेस्रो पाइला कहाँ राख्नु भन्दा मेरो शिरमा राख्नु, त्यो तेस्रो पाइला हजुरको लागि दिनेछु भनेर आज बामन भगवानले तेस्रो पाइला बलि राजाको शिरमा राख्नुभयो। त्यही बेलादेखि अब के भयो त भन्दा सारा शिर दिइसकेपछि पनि, अब सारा भूर भूमि सारा मर्त्यलोक पाताल सबै दिइसकेपछि पनि नपुगिसकेपछि अब सारा आज लोकका मनुष्यहरूसँग माग्दै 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 हिँड्नुहुन्छ। त्यसैलाई भनिन्छ देउसी भैलो है त। हामी एकछिन अब देउसी भैलो खेल्छौँ है त। ल, अब यसरी भगवानले आज सारा माग्दै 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 हिँड्नुहुन्छ। यो कुरा अब हामी देउसी भैलोबाट सुनौँ। ल।
हरि हरि
बोली भक्तवत्सल भगवान को
श्याम सुन्दर भगवानको। अब यसरी राजा बलिले सारा आफ्ना लोकहरूसँग मागेर ल्याउँदा पनि आज नपुगिसकेपछि अब के भयो त भन्दा अन्तिममा गएर उहाँले शिर दिनुभयो। ल शिरमा बामन भगवानले आज पाउ राखेर मैले प्रभु भगवान अरू आफ्ना सारा सम्पत्ति दिइसके, अब केही नभएर मैले आफ्नो शिर पनि हजुरलाई अर्पण गरेको छु भनेर आफ्नो शिर पनि भगवानले दिनुभयो। बोलिए बामन भगवानको। यसरी अब भगवान आज साह्रै आज विष्णु भगवानका भक्त सुखदेव भन्नुहुन्छ र परीक्षित यसरी भगवानले बामन अवतार धारण गरेर दैत्यले खोसेको अर्काको राज्य आज बलिसँग दानको रूपमा मागेर पुनः तिनीलाई दिनुभयो। दैत्यले पनि आफ्ना भाग सुतल र पाताल पाए। त्यसपछि ब्रह्मा सहित समस्त लोकपालले बामनलाई लोकपालको आज अधिपति बनाए। उपेन्द्रको पदमा अभिषेक गरेर विमानमा राखेर आज स्वर्गतिर लान लागियो। बामन भगवानको, कृष्णचन्द्र भगवानको। अब यसरी परीक्षितले पुनः प्रश्न गर्न लाग्नुहुन्छ, हे मुनि, भगवानका कर्म बडा अद्भुत छन्। उहाँले एकपटक माछाको पनि अवतार धारण गर्नुभएको थियो, मैले सुनेको थिएँ, अब मलाई त्यो कथा पनि सुनाउनु होला भनेर बिन्ती गरिसकेपछि अब सुखदेव स्वामी भन्नुहुन्छ, अब बितेको कल्पको अन्त्यमा ब्रह्म नामको नैमित्तिक प्रलय भयो। अनि प्रलयको बेलामा ब्रह्मा सुत्नुभयो आदि पृथ्वी आदि सबै लोकहरू आज जलमा डुबे, आकाशमा हराए। निदाएका ब्रह्माका मुखबाट वेदहरू बाहिर निस्किन लागे। अब तिनलाई हयग्रीव नाम गरेको दैत्यले सारा चोरेर लग्यो। पछि भगवानले हयग्रीवलाई मारेर वेदका रक्षा गर्दै भक्तलाई आनन्द दिने माछाको रूप धारण गर्नुभयो। भगवान कसरी र कहाँ माछाको रूप धारण गर्यो, मलाई यो पनि जान्ने इच्छा भयो भनिसकेपछि कुनै समयको कुरा हो, सत्यव्रत नाम गरेका राजा आज जलमा पिएर तपस्या गर्दै थिए। एक दिन उनले तर्पण गर्ने कृतमालामा नदीको जल अञ्जुलीमा यसरी उठाउनु भएको थियो। उनको अञ्जुलीमा एउटा सानो माछा आयो। यसरी हातमा जल दिन भगवानलाई जल अर्पण गर्छु भनेर यसरी अञ्जुलीमा लिनुभएको, त्यो अञ्जुलीमा सानो माछा आयो। राजाले माछालाई पानीमै छोड्ने कोसिस गर्नुभयो। अनि माछाले भन्यो, हे राजन महर्षि, म दिनवत्सल हुनुहुन्छ, म हजुरको शरणमा छु, मलाई नदीमा नछाड्नुहोस्, मलाई त्यहाँ ठुला माछाले मलाई खाइदिनेछन्, त्यही भएर मलाई त्यो पानीमा नछाडिदिनुहोस् भन्न लाग्नुभएछ। माछाका कुरा सुनेर आज सत्यव्रतले हो कि जस्तो लाग्यो र त्यसलाई कमण्डलुमा राखेर आफ्ना कुटीमा ल्याउन लाग्नुभयो। अनि एक रात के बितेको थियो, एकै रातमा बढेर आज माछाले कमण्डलु ढाकिदियो। राजाले पानीको अर्को ठुलो भाँडोमा राख्नुभयो, त्यो पनि दुई घडीमै बढेर त्यो पनि अब भरिन लाग्यो। राजाले पुनः सरोवरमा राखे। केही दिनमै बढेर माछाले सरोवर पनि अब ढाक्न लागे। राजाले एकपछि अर्को गर्दै फेर्दै भाँडा तलाउहरू फेर्दै फेर्दै गरे, तर जत्रो ठाउँ भए पनि माछोले आज ढाकी र अगाडि ठुलो ठुलो बन्न लाग्यो। अन्त्यमा राजाले माछालाई समुद्रमा हाल्न लागे।
त्यसै बेला माछाले भने, हे दयालु पुरुष, समुद्रमा ठुलो ठुलो गोही आदि जीवहरूले मलाई खान्छन्, मलाई समुद्रमा नछोड्नुहोस्। कस्तो अलौकिक माछा हो, जुन भाँडामा राख्यो त्यही भाँडामा बढेर ठुलो हुन्छ। समुद्रमा छोडौँ भन्दाखेरि समुद्रमा छोड्न मलाई अरू कोहीले खान्छु भन्छ, मलाई आज के अचम्म के गरेको भनेर भन्दाखेरिमा राजाले आश्चर्य मान्दै सोधे, हे जीव, मलाई मोहित किन पारेको, किन मलाई किन छल गरेको, मलाई तिमी को हौ, मलाई यसरी छल गरिरहेका छौ, मलाई भ्रममा पारिरहेका छौ भनेर सोद्धाखेरिमा क्षण क्षणमा बढेर यत्रो विशाल रूप धारण गर्ने तिमी को हौ मलाई भन भनेर माछाले अब बोल्न लाग्यो, हे सत्यव्रत, म भगवान नारायण हुँ। तिम्रो तपस्याबाट प्रसन्न भएर म तिम्रा सामु माछाका रूपमा आएको। तिमी दयालु छौ, मलाई थाहा थियो, त्यही भएर मैले तिमीलाई छल गरिरहेको हुँ। आजको सातौं दिनमा धरतीलाई पानीले पुरै ब्रह्म नाम गरेका तिम्रा आज ब्रह्म नाम गरेका प्रलय हुनेछ र सारा आज जलमग्न हुनेछ। प्रलयकालीन जलमा सप्तऋषिहरू एउटा ठुलो डुङ्गा नाउ लिएर तिमी सामु आउनेछन्। अनि अर्को पल्ट सृष्टिका लागि चाहिने औषधि बीजहरू भेला गरेर तिमी पनि त्यही नाउमा चढ्नु, म पनि एक सिंहवाला माछा भएर आउनेछु। आज तिमीले बासुकी नागलाई डोरी बनाएर मेरा सिंहमा त्यो नाउ बाँध्नु, म ब्रह्माको रात नहुन्जेल त्यो डुङ्गालाई समुद्रमा डुबाउनेछु भनेर आज सत्यव्रतसँग भन्न लाग्नुभयो, अबका 7 दिनमा प्रलय हुन्छ, तिमी पनि अब प्रलयमा डुब्छौ, त्यही भएर तिमी सत्यवादी छौ, तिमीले मेरो तपस्या गर्यौ, त्यस कारणले गर्दामा तिमीलाई उद्धार गर्नका लागि म माछाको रूप लिएर आएको हुँ। तिमी नआत्तिऊ, सप्तऋषिहरू एउटा ढुङ्गा लिएर आउनेछन् प्रलय भएको बेलामा। तिमीलाई चाहिने आवश्यक सामग्रीहरू बोकेर तिमी पनि त्यही नाउमा चढ्नु र म एक सिँगी माछा भएर आउनेछु। अनि बासुकी नागको नेती बनाएर त्यो माछाको ढाडमा लगेर त्यो नाउ बाँध्नु। त्यो बाँधिसकेपछि म तिमीलाई त्यो तलाउमा वरिपरि घुमाउनेछु, त्यो प्रलयको असर तिमीमा पर्ने छैन भनेर आज त्यसरी माछाले भनेको देखेर सत्यव्रतसँगै दिएर माछाको रूप भगवान अन्तर्ध्यान हुनुभयो। सत्यव्रत भगवानले भने अनुसार औषधि बीज भेला गरेर समयको प्रतीक्षा गर्न लागे। सातौं दिन प्रलयकालीन आज मेघ गर्जन लाग्यो, मुसलधारे पानी पर्न थाल्यो। आज त्यो पानीले सारा पृथ्वी नै जलमग्न बनाइदियो। अनि त्यसै समय सप्तऋषिहरू एउटा नाउमा बसेर सत्यव्रतको अगाडि आइपुगे। औषधि र सम्पूर्ण आज कुराहरू बीज लिएर सत्यव्रत पनि त्यही नाउमा चढे। नाउ प्रलयकालीन जलमा डगमगाउन थाल्यो। सत्यव्रतले नाउको रक्षा गर्न भगवानको स्तुति गरे। उनका पुकार सुनेर भगवानले यो 4 योजन विस्तीर्ण सुनसानमा पहिलो विशाल माछाको रूप धारण गरेर सत्यव्रतको छेउ आउनुभयो। माछाहरू भगवानले आज टाउकोमा एउटा सिंह पनि थियो। सत्यव्रतले बासुकी नागलाई डोरी बनाएर नाउमा त्यही सिंहमा बाँधे। मत्स्यरूप नारायण प्रलयकालीन समयभरि नाउलाई जलमा घुमाइरहनुभयो, घुमाइरहनुभयो। आज राजाले भगवानसँग अनेकौं प्रश्न गरे। भगवानले ती सबै उत्तर दिनुभयो। भगवानले माछाको रूपमा सत्यव्रतलाई दिनुभएको भक्ति ज्ञान र कर्मयोगको दिव्य उपदेशलाई मत्स्य पुराण भनिन्छ। बोलिए मत्स्यरूप भगवानको, मत्स्यरूप भगवानको। यसरी मत्स्य पुराणमा जब सत्यव्रत राजालाई आज त्यो मत्स्य रूप भगवानले दिनुभएको उपदेश सारा हामीले सुन्न पाइन्छ। त्यही दुईजनाका प्रश्न उत्तरले नै मत्स्य पुराण नाम गरेका ग्रन्थ बनेको छ। जब प्रलयकाल बितिसकियो त्यतिखेर ब्रह्मा निद्राबाट जागा हुनुभयो। भगवानले अघि ब्रह्माका मुखबाट निकालेका वेदका शास्त्र हरण गर्ने हयग्रीव दैत्यलाई मारेर वेदहरू पुनः ब्रह्मालाई नै दिनुभयो र उनै सत्यव्रत राजालाई अहिलेको कल्पको वैवस्वत मनु भएर बनाइदिनुभयो। बोले भागवत भगवानको। अब।
यो मत्स्य स्वरूप भगवानको दर्शन गर्नका लागि कहाँ जानुपर्छ थाहा छ? मत्स्य नारायण जानुपर्छ। मत्स्य नारायणमा तपाईँको जेठ महिनामा मेला लाग्छ। त्यो मेलामा हामीले दर्शन गर्यौँ भने माछारूप भगवानको दर्शन हुन्छ। प्राचीन मन्दिर छ त्यहाँ, त्यो काठमाडौँको किर्तिपुरदेखि अलिक माथि रहेको ठाउँमा छ। हाम्रो हजुरहरू त्यहाँ गएर दर्शन गर्न सक्नुहुन्छ। अब वराह पुराणमा उल्लेख अनुसार वैशाख शुक्ल पूर्णिमाको दिन मत्स्य नारायण भगवान कोका कौशिकी गङ्गामा स्नान गर्न जानुहुन्छ। त्यो दिन हजुर मत्स्य नारायण भगवानको दर्शन गर्न कोका कौशिकी जाँदा पनि हजुरले मत्स्य नारायणको दर्शन पाउनुहुन्छ। मत्स्यरूप भगवानको ल हेर्नुहोस् भगवानको लीला। आज कोही व्यक्ति आज कसैलाई प्रलय हुँदा पनि भगवानले आफ्ना भक्तहरूलाई कसरी बचाउनुहुन्छ। आज त्यत्रो सारा पृथ्वी जलमग्न भयो, जलले सारा डुबाइदियो, तर पनि मेरा भक्त जलमा डुबेर प्राण छोड्ला कि भनेर आज भगवानले सानो माछा बनेर बचाउनका लागि आउनुभयो। भगवानका माया हेर्नुहोस्, भगवानको मोह हेर्नुहोस्। भगवानलाई हामीले केही दिनु पर्दैन। भगवानलाई चोखो मन हृदयबाट नै प्रभु हजुरको भक्त हुँ म भनेर पुकारे मात्रै पनि पुग्छ। 84 व्यञ्जन भोग लाउन पर्दैन भगवानलाई। भगवानलाई आफ्नो गच्छ अनुसारले पूजा गर्ने हो। तर आफ्नो गच्छ चाहिँ ठुलो छ, सानो चिज ल्याएर चाहिँ हुँदैन नि। फेरि गच्छ अनुसारको चाहिँ पूजा गर्नुपर्छ। नसक्नेले मात्र भगवानलाई नगर्ने हो। भगवानले बुझ्नुहुन्छ यसको गच्छ कति छ, यसले कति गर्न सक्छ भन्ने कुरा सारा बुझ्नुहुन्छ। हेर्नुहोस् त, भगवानले सामान पनि आफै जुटाइदिनुहुन्छ भगवान नसक्नेलाई। त्यस्तो प्रेम हुन्छ भक्तप्रति। अहम भक्त पराधीना भन्नुहुन्छ, म भक्तको अधीनमा छु, भक्त भनेका मेरा अधीनमा छन्, म भक्त बिना म अधुरो छु। मेरा प्रिय प्रिय भक्त भएन भने मेरो शक्ति पनि क्षीण हुँदै जान्छ, मेरो शक्तिहरू पनि बदलिन्छ, मेरो शक्ति पनि हुँदैन। त्यस कारणले गर्दामा अहम भक्त पराधीना, म भक्तको अधीनमा छु, भक्त मेरो अधीनमा हुनुहुन्छ, त्यही भएर संसार चलेको छ। यदि कुनै पनि मनुष्यमा भगवानप्रति प्रेम नहुने हो भने यो संसार चल्दैन। त्यही भएर हामीमा प्रेम हुनुपर्छ, भगवानप्रतिको प्रेम हुनुपर्छ। आज परीक्षित यति भनिसकेपछि अब मत्स्यरूप भगवान त्यहाँबाट बिलाएर जानुभयो। हरि गाई गङ्गा तुलसी तिलको दान,
गाई गङ्गा तुलसी तिलको दान,
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
गाई गङ्गा तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। गाई गङ्गा तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
जय हो, ल है नाचौँ। आहा, बाँकी छ है। अब त्यसपछि यहाँ आँगनमा आएर नाच्यो भने त ल फलानी गइछ भन्छन् फेरि। त्यही भएर अहिले हो बेला आउनुहोस्। यस्तो मजाको भागवत कथा भइरहेको छ, भागवत कथा आनन्दले सुन्ने है, अनि भजन आएपछि उठेर नाचिहाल्ने है त। 3 दिन बाँकी छ है जम्मा, अब 4 दिन भइसक्यो, अब जम्मा 3 दिन बाँकी छ। यो 3 दिनमा भरपुर नाच्नु होला। भगवानको भजनमा नाच्यो भने हामीलाई रोग व्याध केही लाग्दैन, भएका रोगहरू पनि काटिएर जान्छन्। त्यो अरू डिस्कोहरूमा नाचे जस्तो होइन यो त, भगवानको भजनमा नाचे त अर्कै हुन्छ फेरि। हो ल, त्यो कारणले गर्दामा आनन्दले नाच्ने, कथा श्रवण गर्ने, पाठ श्रवण गर्ने गर्नुपर्छ है त। अब यसै क्रमबाट अब परीक्षितले भन्न लाग्नुहुन्छ, हे परीक्षित, हे मुनि, मन्वन्तराणि सर्वाणि च युक्तानि श्रुतानि मे वीर्याण्यन्यवीर्यस्य हरिस्तत्र कृतानि च। मैले सबै र उनीहरूका पालाका आज भगवान विष्णुले धारण गर्नुभएको सबै अवतारको वर्णन गरे, कथा सुने। अब म वैवस्वत मनु, जो पहिला कल्पका राजा सत्यव्रत थिए, उनका बारेमा जान्न चाहन्छु है भनेर आज आज्ञा गर्न लाग्नुभयो। अब सुखदेव भन्नुहुन्छ, अब विस्तारपूर्वक सैकडौँ आज वर्षमा पनि मनुवंशको वर्णन गर्न सकिँदैन, म हजुरहरूलाई संक्षेपमा भन्छु है भनेर आज सुखदेवले पनि भन्न लाग्नुभएछ। प्रलयको बेला केवल भगवान आज नारायण मात्र हुनुहुन्थ्यो। उहाँका नाभि कमलबाट फुल सृष्टि भयो, उत्पन्न भयो। त्यसमाथि आज लोकपिता ब्रह्माजी प्रकट हुनुभयो। अनि ब्रह्माले मनका संकल्पद्वारा अनेक पुत्रहरू प्राप्त गर्नुभयो। तीमध्ये एउटाको नाम थियो मरीचि। मरीचिबाट आज कश्यपको जन्म भयो। कश्यपका अनेक पत्नीहरू थिए, तीमध्ये एउटाको नाम थियो अदिति। अदितिबाट सूर्यको जन्म भयो। यसरी अब सूर्य भगवानले त्वष्टा पुत्री संज्ञासँग विवाह गरे। अनि संज्ञाका गर्भबाट श्राद्धदेव मनुको जन्म भयो। श्राद्धदेव मनुबाट सूर्य वंश अगाडि बढ्यो। श्राद्धदेव मनुका पहिला सन्तान थिएन। उनले पुत्र प्राप्तिका लागि ऋषि वशिष्ठ गुरुको सल्लाह अनुसार पुत्रेष्टि यज्ञ गरे। यज्ञमा मन्त्र पढेर हवन गर्न लागेको ब्राह्मण छेउ गएर मनुकी पत्नीले भन्न लागिन्, श्रद्धाले भनिन्, तत्र श्रद्धा मनो पत्नी होतारं समयाचत दुहितर्थमुपागम्य प्राणिपत्य पयोवत। हे ब्राह्मण हो, यद्यपि राजाले पुत्र होस् भने पनि यज्ञ गराउनु भएको हो, तर मलाई भने पुत्री होस् भन्ने कामना छ। लौ अब गाह्रो पऱ्यो। हेर्नुहोस् त, राजालाई पुत्र चाहियो, रानीलाई पुत्री चाहिएको छ। अब कसो कुरा मान्नु, गुरु बिचरा बिचमा पर्नु भएछ। अब यज्ञ गर्न आउनुभएका गुरु, अब राजाले पुत्रेष्टि यज्ञ गर्ने भनेर पुत्र प्राप्त गर्ने भनेर यज्ञ गर्न लाग्नुभयो। अब रानीलाई चाहियो पुत्री, त्यसैले पुत्री हुने मन्त्र पढेर हवन गर्नु होला भनेर गुरुलाई भन्नुभएछ। रानीको इच्छा बुझेर ब्राह्मणले त्यसै गरे। अनि यज्ञको प्रभावले आज रानी गर्भवती भइन् र महिना पूर्ण भएपछि उनको गर्भबाट एउटी पुत्री जन्मिन्। तिनको नाम राखियो इला। के राखियो? इला भनेर राखियो। अब इला पनि दिनदिनै बढ्दै बढ्दै गइन्। अब यस कुराले राजालाई त्यति खुसी भएन। झन् गुरुहरूलाई बोलाएर पुत्र प्राप्ति गर्ने मन्त्र पढ्नु है। गुरु भनेको त आफ्नै बुढीले घुस खुवाइछिन् नि गुरुहरूलाई है। पुत्री पढ्ने मन्त्र पढाएर आज पुत्री पो भएछ लौ न, अब के गर्ने होला? गुरुले आज उनले फेरि गुरु वशिष्ठ छेउमा गएर अब सोने गुरु पुत्र होस् भनेर गरेको यज्ञमा फल कसरी विपरीत भयो, के कारणले आज पुत्री जन्मिन्? अब राजाको यस्तो जिज्ञासा सुनेर गुरु वशिष्ठले हवन गर्ने ब्राह्मणसँग सोध्नुभयो। तिनीहरूले सबै यथार्थ बताइदिए। अब सोही कुरा मनुलाई सुनाउँदै वशिष्ठले भन्नु, हे मनु, तिमी चिन्ता नगर, म मेरा तपस्याका बलले तिम्रो पुत्रीलाई पुत्र बनाइदिन सक्छु। यति शक्ति हुन्थ्यो पहिलाका ऋषिमुनिसँग। अनि वशिष्ठले राजासँग यति भएर भगवान नारायणको स्तुति गर्दै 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 भने मन्त्र पढे। औषधि तथा तपोबलले प्रभावले ती कन्यालाई पुरुष बनाइदिनु भयो। अब अघि नै इला नाम राखेको थियो, फेरि अब नाम परिवर्तन गर्न पर्यो, पुरुष भएपछि परेन। अब इलाको नाम प्रद्युम्न भनेर राखियो। अब कति मजा आयो त, एउटै जन्ममा इला पनि हुन पाहा, प्रद्युम्न हुन पाहा है। ल हेर्नु, प्रद्युम्न राखियो। अब प्रद्युम्न शुक्ल पक्षको चन्द्रमा झैँ बढ्दै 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 ठुला भई एक दिन सुद्युम्न वनयात्रा गर्दै मेरु पर्वतको फेरि पुगे। त्यहाँ पुग्न उनी अकस्मात फेरि स्त्री भएछन्। ल हेर्नुहोस् त, वनमा जाँदाखेरि फेरि स्त्री भए। अब परीक्षितले सोध्नु भएछ, गुरुदेव, त्यो वनमा पुग्दा सुद्युम्न किन स्त्री बन्नुभयो, बन्नुको कारण के हो? अब सुखदेव भन्नुहुन्छ, जब मेरो पर्वत शिव पार्वतीको क्रीडाभूमि हो, एकपटक शिव पार्वती क्रीडा गरिरहेका बिहार गरिरहेको हुनुहुन्थ्यो। त्यसै बेला केही ऋषिमुनिहरू आइपुगे।
उनीहरूलाई देखेर आज पार्वती साह्रै लजाउन लागिन्। क्रीडा गरिरहेको बेला आएको कारणले गर्दामा ऋषिहरूको परिस्थिति बुझेर अर्कै बाटो नरनारायणको आश्रमतिर लागे। त्यो बेला शिवले अब हाँस्दै भन्नुभयो, पार्वती, आजदेखि यस वनमा म बाहेक जो पुरुष आउला त्यो स्त्री हुनेछन्। भनेर शिवजीले भनेका कारणले गर्दामा त्यो वनमा पुरुष मान्छे जो गए पनि के हुने त? स्त्री हुने। राजासँग गएका घोडा पनि घोडी भएछन्, हात्ती पनि हात्तीनी भएछन्। ल हेर्नु है अचम्म कुरा, सारा आज स्त्री जाति भएर गएछन्। त्यति मात्र कहाँ हो र, अब आजदेखि यो वनमा जो जो आउँछ तिमीलाई स्त्री जातिसँग कुनै लज्जा छ र? छैन पिताजी, मलाई स्त्री जातिसँग कुनै छैन, मलाई स्त्री जातिसँग कुनै पनि चिन्ता छैन, तर पुरुष आउनु भएन। ल त्यसभए आजबाट यो जङ्गलमा जो जो पुरुष आउलान् त्यो स्त्री भइजाउन् भनेर शङ्कर भगवानले मन्त्र पढिदिनु भयो। सुद्युम्न पनि त्यहीँ पुगेर स्त्री बने। स्त्री रूप सुद्युम्न एक वनबाट अर्को वन घुम्न लागे। वनमा नै चन्द्रमाको पुत्र बुधसँग उनको भेट भयो। उनीहरूको आपसमा मन पराएर विवाह गरे। उनीहरूबाट पुरुरवा नाम गरेको आज जन्म भयो। पुरुरवा नाम गरेको पुत्रको जन्म भयो। सुद्युम्नले यही अवस्थामा एक दिन आफ्ना कुलगुरु वशिष्ठलाई स्मरण गरे। वशिष्ठले उपस्थित हुनुभयो। सुद्युम्नका त्यस्ता अवस्था देखेर वशिष्ठले उनलाई पुनः पुरुष बनाउन भगवान शङ्करको आराधना गर्नुभयो। अनि शङ्कर भगवान प्रसन्न भएर भन्न लाग्नुभयो, अब यी पुत्रलाई, अब पुत्रीलाई फेरि पुत्र बनाउनु पर्यो। आज जङ्गलमा गएका, जङ्गलमा गइसकेपछि त हजुरको त्यहाँ मन्त्र शक्ति रहेछ, त्यस कारणले गर्दामा आज स्त्री भइनीलाई फेरि अब पुरुष बनाउनु पर्यो भन्दाखेरिमा शङ्कर भगवान भन्नुहुन्छ, मांसम पुमांस भविता मासम स्त्री तव गोत्रज इत्यं व्यवस्थया कामं सुद्युम्नो बतु मेदिनाम। तिम्रा यजमान सुद्युम्न, अब मैले त्यहाँ मन्त्र पढेर गरिसकेँ, अब एक महिना स्त्री र एक महिना पुरुष हुन्छन् भनेर भनिदिनु भएछ। हेर्नुहोस् त, अब शङ्कर भगवानले लौ बरु नहुनुभन्दा कानै ठिक छ भनेर एक महिना पुरुष एक महिना स्त्री। अब उता चन्द्रमासँग आज लसपस परिसक्यो, आज गर्भवती भइसकिन् इला, इला हो नि नाम स्त्री हुँदा होइन, प्रद्युम्न। अब इला हुँदाखेरि गर्भवती भए ठिकै हो, सुद्युम्न हुँदाखेरि भयो भने के गर्ने, लौ बर्बाद। हेर्नुहोस् त फेरि अब गाह्रो पर्न लाग्यो, के गर्ने कसो गर्ने। अब सुद्युम्नको यस्तो अवस्था देखेर वशिष्ठले एक महिना स्त्री एक महिना पुरुष हुने आज दिनुभयो। एक महिना स्त्री भएर पृथ्वीको पालन गर्नेछन्। अनि शिवले गरिदिनु भएको त्यस्तो व्यवस्थाबाट सुद्युम्न त्यति खुसी भएन। उनी गुरु वशिष्ठको शरणमा गए। गुरुले उनलाई आज सारा यथार्थ भन्नुभयो, सुद्युम्न तिमी आज शरीरको पछाडि नलाग, शरीरको स्त्री भए पनि पुरुष भए पनि केही हुनेवाला छैन। तिमी भनेको एउटा भगवत प्रेमी हौ, तिमीले पञ्चतत्व भनेको यो शरीरको पछि नलाग। हामीले शरीरको पछाडि नलागी यसभित्र हुने आत्माको मात्र खोजी गर्नुपर्दछ। यसरी वशिष्ठबाट ज्ञान पाएर सुद्युम्नले आनन्दका साथ राजकाज गरे। उनका उत्कल गय र विकल नाम गरेका तीन पुत्र भए। आज वृद्धावस्था आएपछि आज पहिले आफू स्त्री हुँदा चन्द्र पुत्र बुधबाट जन्माएको पुत्र पुरुरवालाई राज्य दिएर उनी तपस्या गर्न फेरि अब वनतिर लागे। भागवत भगवानको। अब यसरी सूर्यको तेज सहन नसकेर आज संज्ञाका आफ्ना छायाबाट अब जस्तै स्त्री उत्पत्ति गराइन्, तिनलाई छाया भनियो। संज्ञा छायाबाट यम यमुना र सूर्यको सेवा गर्नु भन्दै आज माइततिर जान लाग्नुभयो भागवत भगवानको। यसरी आज भगवानका लीला अपरम्पार हुन्छ। भगवानका लीला कसैले पनि सम्झन सक्दैन। भगवानका लीला कसैले पनि आज किन यस्तो गर्नुभएको भन्दा भगवानले राम्रैका लागि गर्नुभएको, भक्तलाई आनन्द दिने गर्नुभएको। अब आफ्नै गर्भबाट सन्तान भएपछि छायाले संज्ञाका सन्तानसँग पक्षपात गर्न लागिन्। आज माताको यस्तो व्यवहार देखेर संज्ञा पुत्र यमले एक दिन रमाउँदै मातासँग पक्षपात गर्नुको कारण सोधे। जब छायाले उत्तर दिनुभयो, साटो यमराजलाई लङ्गडो हुने श्राप दिइन्। यो कुरा आज यमले पितासँग भने। अनि सूर्यले पक्षपात हुनुको कारण ध्यान दृष्टिले हेरे संज्ञा घोडीको रूप धारण गरेर मरुभूमिमा बसेकी थिइन्। सूर्यको आज घोडाकै रूप धारण गरेर संज्ञासँग मैथुन गर्न खोज्दा उनले अमोघ वीर्य स्खलन भयो। त्यसलाई घोडा रूपधारी संज्ञाले नाकमा दुई पालमा पिइन्, जसबाट दुई भाइ अश्विनी कुमारको जन्म भयो। बलि अश्विनी कुमारको। अब यसरी माता छायाबाट लङ्गडो हुने श्राप पाएका यमले श्राप मुक्तिका लागि पितासँग प्रार्थना गरे। अनि सूर्यले भने, जब गोकर्ण तीर्थमा बसेर शिवको तपस्या गरेर तिम्रो श्रापबाट मुक्त हुनेछौ भएर यसरी श्रापबाट मुक्त भएर अगाडि बढ्न लागे। परीक्षित महाराज, अब तिमीलाई के सुन्ने इच्छा छ भनेर भन्दाखेरिमा सुखदेव भन्नुहुन्छ, परीक्षित, मनुका एक पुत्रको नाम थियो शर्याति। के थियो? शर्याति। शर्याति थियो। शर्याति आज राजा थिए। आज उनको पुत्रीको नाम थियो सुकन्या। एक दिन पुत्रीलाई सँगै लिएर आज शर्याति घुम्दै वन गए। आज वनमा थुप्रै ऋषिहरू बस्दथे। आज ऋषिहरू सारा जंगलमा बस्ने, तपस्या गर्ने, कन्दमूल खाने बस्ने हो ऋषिहरू। अब ऋषिहरू बस्दै राजा तिनीहरूसँग भेटघाटतिर लागे। सुकन्या पनि खेल्न लागिन्, सानो बालिका। खेल्दै जाँदा उनले एउटा धमिराको ढिस्को देखिन्। जंगलमा त्यो काठहरूमा ढिस्को हुन्छ नि धमिरा, त्यो धमिराको ढिस्को देखिन्। ढिस्कोमा दुईवटा प्वाल जस्तो देख्न लागिन्। अब त्यो प्वालबाट उज्यालो प्रकाश पनि आइरहेको थियो। आज सुकन्यालाई अचम्म लागेछ, यो आज धमिराको ढिस्कोबाट के को आज उज्यालो आइरहेको छ भनेर सुकन्याले त्यो प्वालभित्र के रहेछ भनेर काँडाले खोचिदिन्। आज प्वालबाट रगत बाहिर आउन लाग्यो। सुकन्या डराउँदै आज राजा भएको ठाउँमा गइन्। यस घटनापछि आज राजा सहित त्यहाँ भएका सबैका आज त्राही त्राही हुन लाग्यो। राजाले तिमीहरू कसैले कुनै गल्ती त गरेनौ भनेर सोधे। सुकन्याले डराउँदै भन्न लागिन्, सुकन्या प्राह पितरम पिता किञ्चित कृतं मया द्वै ज्योतोषि अजन्नत्यां निर्विघ्ने कण्टके न वै। पिताजी, मैले एउटा गल्ती गरेँ। मैले धमिराको डिस्को देखेँ, त्यो डिस्कोमा दुईटा प्वालहरू थिए। त्यो प्वालबाट उज्यालो प्रकाश आइरहेको मैले के रहेछ भनेर त्यो काँडाले त्यो प्वालमा घोचिदिएको, त्यहाँबाट रगतहरू बग्न लागे। अब त्यहाँ केही नभएर पुत्रीका कुरा सुनेर शर्याति डराए। उनले त्यहाँ गएर धमिराको ढिस्को हटाए। त्यहाँ तपस्या गरेर बसेका च्यवन ऋषि हुनुहुँदो रहेछ। च्यवन ऋषिको आँखा फुटेछ। पहिला पहिलाका ऋषि मुनिहरू हजारौं वर्ष तपस्या गर्ने, एक ठाउँमा बसेर हजारौं वर्ष तपस्या गरेका कारणले गर्दामा आज सारा धमिराको गोलोले आज ऋषिलाई घेरेछ, च्यवन नाम गरेका ऋषिलाई। अब ऋषिको शरीरलाई धमिराले ढाकेको थियो। सुकन्याले देखेको ज्योति भनेको ऋषिको आँखाको ज्योति रहेछ। सुकन्याले काँडाले घोच्दा उनको आँखा फुटेर अहिले पनि रगत बगिरहेको थियो। राजाले ऋषिसँग अब क्षमा माग्न लागे। ऋषिले अब मेरो जीवन निर्वाह कसरी होला, तसर्थ मेरा आँखा फुटाउने तिम्री पुत्री मलाई देऊ भनेर आज ऋषिले माग्नुभयो। मेरो यो सानी कलेली न यसको विवाह गर्ने बेला भएको छ, त्यही माथि हजुर दारी फुलेको बुढालाई मेरी छोरी कसरी दिउँ भनेर आज भन्न लागिसकेपछि आज च्यवन ऋषि रिसाउन लागे। तिम्री छोरीले मेरा आँखा फुटाइदिएकी छिन्, अब मैले निर्वाह गर्ने, मैले जल कसरी ल्याउने, मैले भोजन कसरी गर्ने, म घर गृहमा के गरी जाने, जङ्गल कसरी परिक्रमा गर्ने, कन्दमूल कसरी खोज्ने, मेरा दुईटै आँखा तिम्रा छोरीले फुटाइदिएकी छिन् भन्दाखेरिमा अब उनी त्यहाँबाट राजधानी फर्किए। छोरी देऊ भने राजाले सुकन्याको विवाह च्यवनसँग गर्न मानेनन्, तर के भन्दाखेरि आज छोरीले पिताजी गल्ती मेरो हो, मैले गल्ती गर्न नहुने थियो, मैले गल्ती गरेँ, कसैको मैले आँखा फुटाइदिएको छु, त्यसका परिणाम त मैले भोग्नै पर्छ। पिताजी हजुर आज राजधानी फर्किनुहोस्, म आज च्यवन ऋषिसँग विवाह गरेर बस्दछु भनिसकेपछि अब राजाले सुकन्याको विवाह च्यवनसँग गरिदिए। त्यसपछि उनी राजधानी फर्किए। सुकन्याले च्यवनको अत्यन्तै सेवा गरिन्, हिँड्दा बस्दा डुल्दा सोद्धा चारैतिर आज सेवा गरिरहिन्। उनको सेवा ऋषि आज प्रसन्न हुन लागे। अनि एक दिन ऋषिले सुकन्यासँग भने कि तिम्रो के इच्छा छ भन, तिमीलाई के चाहना छ भन भएर भनिसकेपछि आज भृगुका छोरा च्यवनले खुसी हुँदै सोधिसकेपछि सुकन्याले भने हजुर जवान र आँखा देख्ने भए पुग्थ्यो, म यति कोमल हृदयकी, म यति भर्खर 12-13 वर्षकी कन्या, हजुर 80 वर्षका बुढा, अनि त्यसपछि हजुरले आँखा पनि नदेख्ने, मलाई यति इच्छा थियो कि हजुर जवान भएर आँखा देख्ने भए पुग्थ्यो, अरू मलाई केही पनि चाहिँदैन। अब पतिको इच्छा बुझेर ऋषिले देवताका वैद्य अश्विनी कुमारलाई बोलाएर भने मलाई जवान र आँखा देख्ने बनाइदिनु, अब त्यसको बदला म यज्ञमा तिमीहरूलाई देवतासँग भाग दिने बनाउँदछु। अब अश्विनी कुमारले दिव्य औषधि तयार गरेर च्यवनलाई जवान र आँखा देख्ने बनाइदिए। सुकन्या जवान पति पाएर एकदमै खुसी हुन लागिन्। तर आज त्यहाँनिर एउटा चेपे खोला थियो, अहिलेको चेपे चम्पादेवी भनिन्छ। अहिले चेपे भनेको गोर्खा र लमजुङ छुट्याउने चेपे खोला, थाहा छ हजुरहरूलाई? जाने भएको छैन होला, के थाहा हुनै। त्यो चेपे खोलामा आज अश्विनी कुमार सहित आज च्यवन ऋषि पनि त्यहाँ खोलामा छिर्नुभयो। अनि खोलामा छिर्नुभयो। खोलामा छिरिसकेपछि अब दुईजना अश्विनी कुमार अनि च्यवन ऋषि त्यहाँबाट बाहिर निस्किँदाखेरि सबै कलकल उस्तै देखिने, अनुहार पनि उस्तै देखिने। अब सुकन्यालाई भन्न लाउनुभयो, तिमीले आफ्ना पति चिन, तिमीले आफ्ना पति चिन्यौ भने वरमाला पहिर्यौ, चिनेनौ भने फेरि उस्तै बनाइदिन्छु भनेर अश्विनी कुमारले भन्न लागे। अब सुकन्या अत्यन्तै बाठी। अब अश्विनी कुमारहरू त आज स्वर्गादि देवता, स्वर्गका वैद्य आज धरतीमा आउँदाखेरिमा आज के हुन्छ त भन्दा भैँमा नटेकिकन अनि भैँमा नटेकिने अनि छाया पनि पर्दैन उहाँहरूको मध्यमण्डलमा। यो कुरा आज सुकन्याले थाहा थियो, त्यही भएर बीचमा आफ्ना पति रहेछन्। आज ती दुईटा अश्विनी कुमारहरू भैँमा पनि टेकेका छैनन् र उनीहरूको छाया पनि बनेको छैन। त्यो कारणले मेरा पति उहाँ नै हो भनेर वरमाला पहिराइसकेपछि आज कलकल जवान भए, आफ्ना पति पनि आँखा पनि देख्ने भए। आज दङ्ग परेर सुकन्या र आज च्यवन ऋषि आनन्दले बस्न लाग्नुभयो। अब यसरी औषधि तयार गरेर सारा आज भइसकेपछि एक दिन शर्याति राजा ऋषिको आश्रममा आए। उनले च्यवनलाई चिनेनन्। अब ऊ जाँदा बुढा दारी फुलेका थिए, कपाल पनि फुलेका। अब अहिले अश्विनी कुमारले त अब आफ्नो रूप नै बदलेका छन्, अनुहार पनि भर्खरका बनाएका छन्। अब त्यही बेलामा आफ्नी पत्नीको आज बुबा च्यवन आज राजा जङ्गलमा आउँदा त च्यवन ऋषिलाई चिनेनन्। पुत्री अर्कै युवकसँग बसेको देखेर यो के गरेकी छोरी भनेर गाली गर्न लाग्नुभएछ। आज सुकन्याले साह्रै यथार्थ बताइदिनु भयो। राजा साह्रै खुसी भए। महर्षि च्यवनले आफूले अश्विनी कुमारलाई दिएको वचन सिद्ध गर्न आज शर्यातिसँग यज्ञ गराउन अनुरोध गर्नुभयो। राजाले यज्ञ गराए। ऋषिले यज्ञमा देवताहरूसँग अश्विनी कुमारलाई भाग दिए। यस कुराले देवराज इन्द्र रिसाए। उनले शर्यातिलाई मार्न वज्र उठाए, तर ऋषिले मन्त्रको प्रभावले वज्रसहित इन्द्रलाई आकाशमै उभिएर उभिएकै बनाइदिनुभयो।
यसबाट डराएका आज देवताले अश्विनी कुमारलाई पनि सँगै यज्ञ भाग दिन स्वीकार गरे। आज देवताले यसभन्दा पहिले वैद्य भएका कारण अश्विनी कुमारलाई सँगै यज्ञ भाग दिन दिएका थिएनन्। आज सुखदेव स्वामी भन्नुहुन्छ, हेर परीक्षित, सूर्यवंशी राजा रेवतीका जेठा पुत्रको नाम थियो कुकुद्मी। आज कुकुद्मीको पुत्रीको नाम थियो रेवती। अनि एकपल्ट कुकुद्मी पुत्री रेवतीलाई लिएर ब्रह्मलोक पुगे। आज ब्रह्माले किन आएको भनेर सोद्धा उनले भने, मेरी पुत्री रेवतीको विवाह म कोसँग गरिदिउँ भनेर प्रश्न गर्न लागे। अहो राजन निशुद्ध्यस्ते कालेन हृदये कृता तत्पुत्र पौत्र निप्राणां गोत्राणां च न शृणुमहे। हे राजन, तिम्रा यी पृथ्वीमा समय र मेरा ब्रह्मलोकको समय मिल्दैन। जसका विषयमा तिमीले आफ्ना मनमा सोचेका थियौ ती सबै कालको मुठीमा परिसके। अब तिमीहरूका छोरा नाति त के गोत्र पनि मेटिसके। तिमी पृथ्वीमा पुग्दा 27औं चतुर्युगको अन्तिम द्वापर युग चल्दै गरेको हुन्छ। त्यहाँ भगवान नारायणले श्रीकृष्ण र शेषावतार नारायण बलरामको अवतार धारण गर्नुहुनेछ। तिमीले गएर उनी बलरामसँग यिनको विवाह गरिदिनु भएर आज ऋषिले यति कुरा भनिसकेपछि हस् भएर त्यहाँबाट बाटो लाग्न लागे। भागवत भगवानको, कृष्णचन्द्र भगवानको, रामचन्द्र भगवानको। हरे वृन्दावनमा गाई चराउने कृष्ण काले चोर।
वृन्दावनमा गाई चराउने कृष्ण काले चोर।
हरि कति राम्रो कति मिठो मुरलीको स्वर।